त्रिदेवका तीन टाउका केपी ओली प्रचण्ड र शेरबहादुर गाउँमा जाँदा कति जनता आए, राजा जाँदा कति जनता आए, जनमत सङ्ग्रह त्यही हो। ढुवाङमा केपी ओलीको शेरबहादुर देउवाको चुनाव देख्नु भएको छ नि, जुन पैसा छ उनीहरूसँग जनता किन्छौँ भन्छन्, सत्य आउँदैन। कहिले विश्वमा राज्य सत्ताधारीहरूले जनताको विरुद्धमा आन्दोलन छेड्दैन। यो उनीहरू हारेको अभिव्यक्ति हो कि जनताको विरुद्धमा सरकारले आन्दोलन गर्छ, जनताको चित्त बुझाउने कि आन्दोलन गर्ने, जनताको माग पुरा गर्ने सत्ताधारीले कि आन्दोलन गर्ने? यो विषयवादी भन्दा पनि हामीलाई राजतन्त्र चाहिएको होइन। अहिलेको देशको वर्तमान परिस्थिति र हाम्रो इतिहास जुन छ नि त्यो बचाउन आउँछन्।
2-4 हजार मान्छे सडकमा आउँदैमा राजा
राजतन्त्रको बेइज्जत भइसक्यो, राजाको बेइज्जत भइसक्यो। हामी गणतन्त्रवादीसँग लड्नुपर्ने बेलामा राजतन्त्रवादी राजतन्त्रवादी लडेका छौँ भनेर राजावादीले सुन्दैन।
तपाईँ त कार्यक्रममा बोल्नै दिँदैनन् भन्ने कुरा आयो।
त्यस्तो बदनाम नगर्नुहोस्, कार्यक्रममा बोल्न दिन्नन् होइन, उनीहरूले बोल्न नदिने भन्दा नि तपाईँहरू
तपाईँले हिजो मात्रै भन्नुहुन्छ राजावादीले एउटा महिलालाई दुई खुट्टे जनावर मात्रै देखे भनेर अभिव्यक्ति तपाईँले दिनुभएको थियो।
राजतन्त्रवादीहरू अहिलेका जो झुन्ड छन् त्यो कुरा सत्य हो है। के भने कहिले कहिले हाम्रा पनि सल्लाह सुझाव नमाने पनि सुनिदिनुपर्छ, कस्ता सल्लाह दिनु भनेर। हाम्रो भनेको अहिलेको पल
तपाईँको कुरा राजावादीले सुन्दैनन् भने तपाईँ किन राजावादी हुने भन्नुहोस् त?
यस्तो यस्तो राजावादीले सुन्छन् सुन्दैनन् भने हामीलाई वादी भन्दा पनि हामीलाई राजतन्त्र चाहिएको होइन। हामीले एकताको पल गर्नको लागि हरेकलाई आफ्नो टाउका बोकेर जनता नभुल्याउनुहोस्। राजतन्त्रको बेइज्जत भइसक्यो, राजाको बेइज्जत भइसक्यो। हामी गणतन्त्रवादीसँग लड्नुपर्ने बेलामा राजतन्त्रवादी राजतन्त्रवादी लडेका छौँ भनेर व्यक्तिगतमा धेरै जग्गा
राजा आउने आधार दिनुहोस् त, राजा के आधारमा आउँछन् भन्नुहोस् त?
अहिलेको देशको वर्तमान परिस्थिति र हाम्रो इतिहास जुन छ नि त्यो बचाउन आउँछन्।
2-4 हजार मान्छे सडकमा आउँदैमा राजा हुन्छन्?
के 3 करोड जनतालाई देश चाहिएको छैन, चाहियो भनेको छैन, 2-4 हजार मान्छे भनेको छ र यो झुन्डमा पो 2-4 हजार राजा निस्केको बेलामा यो प्रहरीले ठेक्न नसक्ने अवस्था अहिले छ भनेपछि हामी सबै जुटेपछि सारा जनताले चिनेपछि अवस्था बुझेपछि त राजतन्त्र अपरिहार्य छ। ढुङ्गो माटोले खोजिसक्यो भन्ने कुरा त राजाको सवारीहरूले
अनि गणतन्त्रवादीले त अब राजतन्त्र विरुद्ध आन्दोलन गर्ने भन्ने हुनुहुन्छ प्रचण्डज्यूहरू, केपी ओलीज्यूहरू।
हो। यो चाहिँ कहिले विश्वमा राज्य सत्ताधारीहरूले जनताको विरुद्धमा आन्दोलन छेड्दैन। यो उनीहरू हारेको अभिव्यक्ति हो कि जनताको विरुद्धमा सरकारले आन्दोलन गर्छ, जनताको चित्त बुझाउने कि आन्दोलन गर्ने, जनताको माग पुरा गर्ने सत्ताधारीले कि आन्दोलन गर्ने? यो विषयमा उनीहरूलाई म के कुरा बुझाउन चाहन्छु भने एउटा कुरो, उनीहरू खाना पाएर खाना पल्टेर हाम्रो खाने भाँडो जाला भनेर अपालिएका हुन्। उनीहरूले के बुझ्नु पर्यो भन्दाखेरि मुलुकमा अहिलेको वर्तमान परिस्थितिले राजतन्त्र अपरिहार्य छ। अर्को कुरा हाम्रो राजा विश्वको एउटा दुर्लभ इतिहास वैदिक सनातनी सभ्यता जुन अहिले युरोपियन देशहरूमा पनि फैलिँदैछ, त्यसको एकछिन
अनि कतिपयले के भन्छ भने राजा भन्ने कुरा जन्म सङ्ग्रहबाट आउनुपर्छ भन्छन्, तपाईँ सहमत हो?
म नेपालमा होइन, जनमत सङ्ग्रह कसरी गरिन्छ भन्दाखेरि नि तपाईँले केपी ओलीको शेरबहादुर देउवाको चुनाव देख्नु भएको छ नि, जुन पैसा छ उनीहरूसँग जनता किन्छौँ भन्छन्, सत्य आउँदैन। जनमत सङ्ग्रह भइसकेको छ कुन अवस्थामा भन्नुहुन्छ नि, यी तिनवटा टाउका गणतन्त्रात्मक त्रिदेवका तीन टाउका केपी ओली प्रचण्ड र शेरबहादुर गाउँमा जाँदा कति जनता आए, राजा जाँदा कति जनता आए, जनमत सङ्ग्रह त्यही हो। ढुवाङमा चुनावमा भोट ठोकेर हाल्ने जनमत सङ्ग्रह भनेको यिनीहरूले के गर्छन् भन्दा मलाई भोट हालिदिनुहोस् भने भोलि तँलाई उडाइदिन्छु, तेरो क्रिया गर्नु पनि दिन्न आदि इत्यादि भनेर भए पनि तेरो काम गर्दिनँ भनेर पनि चुनाव जित्छन्। त्यो भएर हामी हिजो राजा जसरी फालेको थियो सडकबाट त्यसरी नै ल्याउन चाहन्छौँ। अघि मैले भन्दै गरेको काट्नु बाँकी एकछिन भन्न दिनुहोस्। उनीहरूले पनि गौरव गर्नुपर्छ कि वैदिक सनातनी हिन्दूहरूको विश्वको सभ्यताको इतिहास बोकेको मुलुक नेपालमा चाहिँ हिन्दूहरूको आराध्य देव पशुपतिनाथ अनि हिन्दू र बौद्धिस्ट दुईटा धर्म जन्मेको देश, वेदव्यास र बुद्ध जन्मेको देश, भारतले पनि गौरव मान्नुपर्छ। भारतका मोदी र आदित्यनाथले पनि वैदिक सनातनी सभ्यता उनीहरू चाहन्छन् भने त्यसको इतिहास
भनेपछि तपाईँ चाहिँ भारतबाट चाहिँ परिचालित हो राजावादीहरू।
राजतन्त्र ल्याउनको लागि भारत, अमेरिका, चीन, रसिया, जापान, बेलायत जसले सहयोग गर्छ अन्तर्राष्ट्रिय सहयोग लिएर पनि नेपालमा राजतन्त्र स्थापना गर्नुपर्छ। हाम्रो देशको भलो हुने शासन व्यवस्था ल्याउनको लागि उनीहरूले पहल गरिदिन्छन् भने, सहयोग गरिदिन्छन् भने नकार्ने कुरा हुँदैन। उनीहरूले विरोध गर्छन् भने हामीले कि प्रतिवाद गर्नुपर्छ कि अनुरोध गर्नुपर्छ। अन्तर्राष्ट्रिय जगतको सहयोग र समर्थन बिना ल्याएर पछि टिकाउन गाह्रो हुन्छ। तर हामीले त्यो विरोध नगर्दै भारतले चाहिँ के बुझ्नु पर्यो भन्दा वैदिक सनातनी सभ्यताको एउटा इतिहास जुन राम राज्य भनिन्छ, भारतमा पनि धेरै तीर्थस्थलहरू छन्, तिनीहरूको इतिहास त राजतन्त्रले बनेको हो नि। कृष्ण पनि राजाको छोरा हुन् होइन, महाभारतको इतिहास पनि राजाको शासनले गर्दाखेरि फैलिएको हो।
राजा नआउँदा तपाईँको आन्दोलन जारी हुन्छ।
रामायण पनि राजतन्त्र नआइन्जेल आन्दोलन जारी रहन्छ, त्यही जारी स्वरूप गरेको। तपाईँले दिनु नै जनता नदेखेर थोरै भन्नुभएको, जुन दिन राजतन्त्र ल्याउने आन्दोलन हुन्छ त्यो दिन कसैले थोर्न सक्दैन। त्यो कुरा चाहिँ म अहिले भन्छु, मिति तोक्दिनँ है। धन्यवाद।